यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विष्णुके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। एसिया प्यासिफिक समिटमा सहभागी भएको भन्दै स्थायी कमिटी सदस्यहरूद्वारा सरकारको विरोध, विवादास्पद संस्थाको कार्यक्रममा सहभागी भएको भन्दै आपत्ति।
लामो रस्साकसीपछि कंग्रेस महासमिति बैठक सुरु। बैठक लम्बिएको भन्दै कार्यकर्ताहरू आक्रोशित।
अख्तियारद्वारा पूर्व गभर्नर रावलसहित 3 जना विरुद्ध मुद्दा दायर, पोलिमर नोट छपाईमा अनियमितता गरेको आरोप।
भैरहवा ग्ल्याडिएटर्स EPL क्रिकेटको फाइनलमा काठमाडौँ किङ्स दोस्रो क्वालिफायर्समा पनि पराजित।
र अफगानिस्तानमा तालिबान लडाकुको आक्रमणमा 2 प्रहरीको मृत्यु, प्रहरीका सवारी साधनमा पनि क्षति।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा अधिकांश नेताहरूले काठमाडौँमा सम्पन्न एसिया प्यासिफिक समिटको विरोध गरेका छन्। गत शनिबारदेखि चलेको बैठकमा एउटा धार्मिक र विवादित संस्थाको कार्यक्रममा सरकार नै सहभागी भएको भन्दै आपत्ति जनाएका हुन्।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको शनिबारदेखि चलेको स्थायी समिति बैठकमा काठमाडौँमा सम्पन्न एसिया प्यासिफिक सम्मेलनको चर्चा भएको छ। गत मङ्सिर 14 गतेदेखि 17 गतेसम्म काठमाडौँमा सम्पन्न भएको समिटको नेताहरूले खुलेरै विरोध गरेका छन्। पार्टीमा छलफल बिना नै शीर्षस्थ नेताले समिटमा सहभागिता जनाएको भन्दै स्पष्टीकरण समेत माग गरेका छन्।
नेपालमा धर्म प्रचार, धर्म रूपान्तरण, मान्छेलाई क्रिस्चियन बनाउने बाह्य लगानीमा उद्योग चलेको छ। यो कार्यक्रमले त्यस्ता उद्योग गर्नेहरूलाई त्यो क्रिस्चियनिटीलाई पैसा खर्च गरी गरी मान्छेलाई क्रिस्चियन, गरिब नेपालीलाई क्रिस्चियन बनाउने प्रवृत्तिलाई बल पुर्यायो। अरू गिरिजाले पनि ल्याएको थिए, भट्टराईले पनि ल्याएको थिए भनेर गिरिजाले पनि गल्ती गरेको थिए, भट्टराईले पनि गल्ती गरेको थिए, हामीले गल्ती गऱ्यौँ भनेर छुट पाइन्छ र पाइँदैन। त्यसैले नेपाली जनताको भावनामा त्यसले चोट पुर्यायो।
बैठकमा तल्ला कमिटी एकीकरणमा भएको ढिलाइ, अध्यक्ष केपी ओली नेतृत्वको सरकारले गरेको एकलौटी निर्णय, जिम्मेवारी प्रदानमा भएको विभेद, साथै एसिया प्यासिफिक समिटमा सरकार र पार्टीका शीर्ष नेताहरूको संलग्नताबारे व्यापक प्रश्न समेत उठिरहेको छ। तर पटक पटकको विरोध, आलोचना र स्पष्टीकरण माग हुँदा पनि शीर्षस्थ नेताको ठोस जवाब भने बैठकमा पेश भएको छैन। हालसम्म स्थायी कमिटी बैठकमा 34 सदस्यले आफ्नो धारणा प्रस्तुत गरेका छन्। आगामी बैठक शुक्रबार बिहान 8 बजेका लागि बोलाइएको छ। क्यामेरामा साजन थापाका साथ कान्ति न्यौपाने, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीले सरकार प्रतिपक्षीलाई समेत मित्रतापूर्ण व्यवहार गरेर अघि बढेको स्पष्ट पार्नु भएको छ। देश निर्माणमा हरेक क्षेत्रको समान सहभागिता आवश्यक रहेकाले आफूहरू प्रतिपक्षीदेखि नागरिक स्तरको अधिकार सुनिश्चित गर्दै प्रतिपक्षीलाई पनि मित्रवत व्यवहार गर्ने बताउनु भएको हो। प्रगतिशील इन्जिनियर एसोसिएसनले काठमाडौँमा आयोजना गरेको बधाई कार्यक्रममा प्रधानमन्त्री ओलीले इन्जिनियरहरूलाई प्रतिबद्धता बमोजिमका काममा लाग्न समेत आह्वान गर्नुभएको छ।
अब इन्जिनियरको भूमिका, विभिन्न प्रकारको इन्जिनियरको भूमिका, विभिन्न क्षेत्रमा इन्जिनियरको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। अब हामी त्यस चरणमा प्रवेश गरेका छौँ। त्यसकारण म तिमीहरूलाई शुभकामना भन्न चाहन्छु, तपाईँहरूको यो विजय अत्यन्त सफलतापूर्वक अगाडि बढोस्।
नेपाली जनताले ठूलो बलिदान र त्यागबाट लोकतन्त्र हासिल गरेको भन्दै त्यसलाई निष्क्रिय पार्न कुनै तागतले नसक्ने स्पष्ट पार्नुभयो। साथै सरकारले इन्जिनियर क्षेत्रका समस्यालाई मध्यनजर गर्दै नयाँ कार्यक्रम ल्याउने पनि स्पष्ट पार्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले देशलाई समृद्ध बनाउने अभियानलाई सार्थकता दिन 2 महिने अभियान सञ्चालन गरिने बताउनु भएको छ।
नेकपाको स्थायी समिति बैठकमा निर्णय गरेर पार्टी र सिंगो सरकार नै अभियानको साथ जनताको माझमा जाने दाहालले बताउनुभयो। चितवनको भरतपुरमा रहेको शहीद स्मृति माविको स्वर्ण महोत्सवको अवसरमा आयोजित महायज्ञको उद्घाटन गर्दै अध्यक्ष दाहालले समृद्धिको यात्रामा सबैलाई सहभागी गराएर लैजाने बताउनुभयो। लामो समयको संघर्षबाट दुई तिहाईको सरकार गठन भएकाले जनभावना अनुसार काम गर्नका लागि 2 महिने अभियान सञ्चालन गर्न लागि उल्लेख गर्दै दाहालले सबै राजनीतिक नागरिकहरूलाई अभियानमा सहयोग गर्न आग्रह गर्नुभयो।
देशभरि जनतालाई पनि र पार्टीका साथीहरूलाई पनि साथसाथै अन्य राजनीतिक दलहरूलाई पनि समृद्धिको यात्रामा सहभागी गराउनेतिर हामी विचार गर्दैछौँ। विगतमा झैँ आउने दिनमा पनि यहाँहरूको पुरै सहयोग रहनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। मेरो सम्पूर्ण राष्ट्रिय जिम्मेवारी र जिल्लाको जिम्मेवारी, आफ्नो निर्वाचन क्षेत्रको जिम्मेवारी, यो सबैलाई केन्द्रित रूपमा लैजाने मेरो जमर्को हुनेछ।
विद्यालयले प्रदान गर्ने शिक्षालाई गुणस्तरीय एवं प्रभावकारी बनाउँदै भौतिक संरचना निर्माणका साथै कक्षा 11-12 थप गरी प्राविधिक शिक्षाका कक्षा सञ्चालनका लागि आर्थिक संकलन गर्न महायज्ञ आयोजना गरिएको हो। युवा पण्डित बालकृष्ण अर्यालले भागवत वाचन गर्ने महायज्ञबाट करिब 4.5 करोड रुपैयाँ आर्थिक संकलन गर्ने लक्ष्य लिइएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले आफ्नो प्रतिबद्धताबाट सरकार एक इन्च पनि तलमाथि नहुने दावी गर्नुभएको छ। लमजुङको भक्ति नमुना माविको स्वर्ण महोत्सवलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले यस्तो दावी गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलले निर्वाचनका बेला जनताको बीचमा गरिएका प्रतिबद्धता, घोषणा पत्रमा उल्लेख गरिएका प्रतिबद्धता र सरकार बनेपछि गरिएका प्रतिबद्धता पूरा गर्न केन्द्रीय सरकार लागि परेको बताउनुभयो।
म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिलेको केन्द्रीय सरकार आफ्ना प्रतिबद्धताबाट एक इन्ची पनि तलमाथि हुँदैनौँ, त्यो प्रतिबद्धतालाई हामी पुरा गराई छाड्छौँ। यो हाम्रो संकल्प हो, अठोट हो।
मन्त्री पोखरेलले प्रतिपक्षी दललाई लक्षित गर्दै निर्वाचनको पीडालाई अधिनायकवादको छाया देखेको आरोप लगाउनुभयो। एक फरक प्रसंगमा उपप्रधानमन्त्री पोखरेलले पुरानो शिक्षा नीतिलाई परिमार्जन गरी आत्मनिर्भरता, रोजगारी, स्वरोजगार, उद्यमशीलता, प्राविधिक ज्ञान र सिप उन्मुख हुने धारणा व्यक्त गर्नुभयो। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। पार्टीको सांगठनिक, राजनीतिक तथा आर्थिक नीति निर्धारण गर्न नेपाली कङ्ग्रेसका महासमिति सदस्यहरू छलफलमा जुटिरहेका छन्। प्रस्तुत छ मिनी महाधिवेशन समेत मानिने नेपाली कङ्ग्रेसको महासमिति बैठक सम्बन्धी विशेष सामग्री जनता समाचारमा। नेपाली कङ्ग्रेस महासमिति बैठकको बन्द सत्र सुरु भएको छ। मङ्सिर 29 गतेदेखि पुस 3 गतेसम्मका लागि भनेर बोलाइएको महासमिति बैठकमा विवाद आएपछि 2 दिनका लागि महासमिति बैठक लम्ब्याइएको थियो। भ्रिकुटी मण्डपस्थित योगेम्बर पार्टी प्यालेसमा उद्घाटन गरिएको बैठक लम्बिने भएपछि पार्टी कार्यालय सानेपामा सारिएको छ। बिहान 8 बजेका लागि बोलाइएको बन्द सत्र विधानमाथि सहमति जुट्न नसक्दा साँझ 4:30 बजेपछि मात्र सुरु भएको हो। बैठकअघि कङ्ग्रेस नेतृत्वबीच विधान र पदाधिकारीमा सहमति जुटेको बताइएको छ। मङ्सिर 29 गतेदेखि सुरु भएको नेपाली कङ्ग्रेस महासमिति बैठकमा सहभागी सदस्यहरूबीच तनावको स्थिति सिर्जना भएको छ।
मङ्सिर 29 गतेदेखि सुरु भएको नेपाली कंग्रेस महासमिति बैठकमा सहभागी सदस्यहरूबीच तनावको स्थिति सिर्जना भएको छ। पुस 3 गतेसम्मका लागि भनेर बोलाइएको बैठक पुस 5 गते भइसक्दा पनि विधान पेश हुन नसकेपछि महासमिति सदस्यहरू आक्रोशित भएका हुन्।
हो भने जहाँबाट आए तपाईँले भन्नु आएको
तपाईँले धेरै कुरा गर्ने होइन कि?
तपाईँले जे पायो उनी नबोल्नुहोस्।
भन्नु कस्तो जे पायो मैले केही भनेकै
नेताहरूले गुम्रामा हाल्ने
हो, यस्ता यस्ता व्यक्तिले हो नेता बिगारेको, बुझ्नुभयो?
छैन।
कसैको कुरा हुँदैन।
हो कि होइन? ल भन्नुहोस् त।
यदि नेता आएनन् भने हामीले ढुङ्गा हान्न पनि तयार छौँ।
ढुङ्गा हानिकन जान्छौँ हामी।
के हामीले भन्दा नेता होइन? हामीलाई जिल्लामा ढुङ्गा हान्दैन, हामीलाई जिल्लामा ढुङ्गा हान्दैन, कुरा नहुन्छ नि।
के हुन्छ हुन्छ, कारवाही पनि गर्छन्। हो, हान्छ, त्यो हान्छ। नहुने कुरा।
जस्तो भए पनि मलाई त कस्तो लाग्न थाल्यो भने जस्तो भए पनि एउटा विधान के विधानको खाका चाहिँ उहाँहरूले चाहिँ महासमितिमा फालिदिनु भयो भने बरु त्यसलाई छिटो छिटो पास गरेर जिल्लामा जाँदाखेरि यस्तो खाले विधान बनायो भन्न पाए हुन्थ्यो जस्तो लाग्न थाल्यो।
पार्टीभित्रको तनावले आक्रोशित महासमिति सदस्यहरू मिडियामाथि पनि जाइलागे। बैठकको समाचार सङ्कलनका लागि पुगेका सञ्चारकर्मीमाथि सदस्यहरूले दुर्व्यवहार गर्न पनि पछि परेनन्। बिहानको खाना र नास्ताको व्यवस्था गरेर देश तथा विदेशबाट भेला पारेका 1600 महासमिति सदस्यलाई हप्ता दिन हुने लाग्दा खर्चले समेत पिरोल्न थालेको छ।
हामीले 4 दिनको लागि भनेर त्यो उसमा पोजिसनमा आएका, अब हामीलाई धेरै बस्न खान अलिकति त्यस्तो अब एक अर्काप्रति सहयोग गरेर मात्रै खानु भन्ने खाने बस्ने व्यवस्था मिलाएका छौँ। अब हामी हिजो र अब आज र भोलिसम्म यो कुरा सुध्रेन भने फेरि हामीहरूले यहाँ बस्न पनि अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो त स्वाभाविक रूपले हुने नै भयो, तर अब एउटा कुरा के भने अब अहिले पार्टीले जुन अनि निष्कर्ष दिनुपर्ने छ त्यो निष्कर्षको लागि ढिला भएकोमा पनि अब राजनीतिक कार्यकर्ता भएको हुनाले सहन गरिएको अवस्था छ।
नेपाली काङ्ग्रेसभित्र उज्जवल भविष्यको सपना बोकेर काठमाडौँ आएका महासमिति सदस्यहरू पटेर लाग्दो तवरको बसाइबाट पनि उदेक देखिएका छन्। क्यामेरामा गणेश अधिकारीका साथ लक्ष्मण शर्मा, सानेपा।
संचार माध्यमले आफूहरूका बारेमा अनर्गल प्रचार गरेर चरित्र हत्या गर्न खोजेको भन्दै मन्त्रीहरूले आक्रोश पोखेका छन्। इन्धनका नाममा सरकारका मन्त्रीहरूले दोहोरो सुविधा लिएको भन्ने समाचार सार्वजनिक भएपछि मन्त्रीहरूले त्यसको प्रतिकार गरेका हुन्। उनीहरूले मन्त्रीका लागि दिइने सुविधा अनुसार सरकारको नियमभित्र बसेर आफूहरूले सुविधा लिएको भन्दै उनीहरूले अनर्गल प्रचारबाजीमा नआउन समग्र संचार माध्यमहरूलाई आग्रह गरेका छन्। नेकपाको स्थायी कमिटी बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आफूले विद्युतीय सवारी साधन चलाउने भएकाले इन्धन बापतको सेवा नलिएको दावी गर्नुभयो। पुनले मन्त्रीका बारे अनर्गल प्रचारबाजीमा नलाग्न संचार जगतलाई आग्रह समेत गर्नुभयो। बैठकमा सहभागी मन्त्रीहरूले पनि आफूहरूले इन्धन बापतको दोहोरो सुविधा नलिएकाले संचार माध्यममा आएको समाचारमा सत्यता नभएको दावी गर्नुभयो। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले पनि आफूले इन्धन बापतको सुविधा नलिएको दावी गर्दै मन्त्रालयमा आएर बुझ्न चुनौती दिनुभयो।
यो चाहिँ बेठिक कुरा आयो। हामीले नियमित आफूले पाउने तेल खर्च भए हामी केही पनि लिएका छैनौँ भनेको।
मलाई त थाहै छैन, मैले तेल पनि लिएको छैन केही पनि, र मैले त्यो जुन पैसा सिसा पनि मैले बुझेको छैन। हाम्रो स्वकीय सचिवले बुझ्छ, कति बुझेको के त्यो पनि थाहा छैन।
प्रधानमन्त्री केपी ओली नेतृत्वको 25 सदस्यीय मन्त्रीमण्डलमा 23 मन्त्रीले इन्धनमा दोहोरो सुविधा लिएको, स्वकीय सचिवलाई गैरकानूनी रूपमा गाडी र इन्धन दिलाएको समाचार सार्वजनिक भएपछि यो विषयले नेकपाको स्थायी कमिटी बैठकमा प्रवेश पाएको थियो। राष्ट्रिय जनता पार्टी राजपा नेपालको अध्यक्ष मण्डलको सदस्यबाट संयोजक बन्नुभएका राजेन्द्र महतोले एक महिना भइसकेको छ, तर महतोको नेतृत्वमा पार्टीमा अहिलेसम्म कुनै बैठक बस्न सकेको छैन। लामो समयदेखि राजपाको बैठक बस्न नसक्दा पार्टी गतिविधि शून्य भएको छ।
मङ्सिर 4 गतेको बैठकबाट महन्त ठाकुरलाई हटाएर राजेन्द्र महतोलाई राष्ट्रिय जनता पार्टीको संयोजक चयन गरिएको थियो। तर महतो संयोजक भएको एक महिना बितिसक्दा पनि बैठक बस्न सकेको छैन। ठाकुरको असहयोगले यो एक महिना आफूले बैठक बोलाउन नसकेको महतो पक्षको बुझाइ छ। यता ठाकुर पनि आफ्नो समूहसँग निरन्तर छलफल र संवाद गरिरहेका छन्।
संयोजक महतोले ठाकुरलाई मनाउन नसक्ने र ठाकुरले महतोको अस्तित्व स्वीकार गर्न नसक्दा कार्यकर्तामा पनि अन्यलता छाएको छ। ठाकुर र महतोको टकराव चलिरहँदा महेन्द्र राय यादव तेस्रो संयोजक बन्ने दाउमा छन्। अध्यक्ष मण्डलकै अर्का सदस्य अनिल कुमार झा भने ठाकुरलाई पुनः संयोजक बनाउने पक्षमा छन्। यसबीचमा संयोजक महतोले विभिन्न मितिमा डाकेको बैठक समेत बस्न सकेको छैन। राजपाले छठपछि बैठक बसेर सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेको थियो। तर आन्तरिक किचलोका कारण आन्तरिक रूपमा कमजोर भएको राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिनु त परै जाओस्, एकपटक पनि बैठक बसेर आन्तरिक समीक्षा समेत गर्न सकेको छैन। जनता समाचारका लागि शिव अधिकारी यदुवंशीको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोलिमर नोट काण्डमा पूर्व गभर्नर तिलक रावलसहित 3 जनालाई भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले उनीहरूलाई 91 लाख रकम बिगो दाबीसहित विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। रावलसहित अख्तियारले तत्कालीन नोट विभाग प्रमुख उपेन्द्र केशरी पौडेल र मेफ्लावर लिमिटेडका स्थानीय प्रतिनिधि हिमालय बहादुर पाण्डे विरुद्ध अदालतमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता रामेश्वर दङ्गालले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैङ्कबाट अस्ट्रेलियामा 10 रुपैयाँको 5 करोड थान नोट छपाई गर्दा अनुमति बिना अनियमितता भएको दावी गर्दै अख्तियारले तिनैजना विरुद्ध जनही 91,09,889 रुपैयाँ 58 पैसा बिगो माग दावी गरिएको प्रवक्ता दङ्गालले जानकारी दिनुभयो। खानेपानी मन्त्री बिना मगरले मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनी भागे पनि बाँकी काम सरकार आफैले गर्न सक्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बिहिबार खानेपानी मन्त्री मगरले सीएमसीको ठेकेदार काम छोडेर भागे पनि नेपाल सरकारलाई घाटा नलाग्ने दावी गर्नुभएको हो। निर्माण सम्पन्न नगरेको अवस्थामा निर्माण कम्पनी विरुद्ध सिङ्गापुरको उच्च अदालतमा लड्न सक्ने अधिकार सरकारसँग सुरक्षित रहेको पनि मन्त्री मगरले उल्लेख गर्नुभयो। ठेकेदार कम्पनीले 1 अर्ब 65 करोडको दावी गरे पनि सरकारले अब 34 करोड मात्र भुक्तानी गर्न बाँकी रहेको भन्दै मन्त्री मगरले काम छाडेर भागे पनि नेपाललाई घाटा नपर्ने दावी गर्नुभयो।
अन्यलतामा नपरोस् भन्ने कुरो म यहाँ भन्न चाहन्छु। डिबी बोर्डले डिसिजन गरिसके पश्चात हामीले हाम्रो तर्फबाट असन्तुष्टि पत्र पठाइसकेका छौँ डिबी बोर्डलाई। हामी सरकारको तर्फबाट 1 अर्ब 65 करोडको क्लेम त हामी स्वीकार्दैनौँ। यो अहिले तपाईँहरूले डिसिजन गरेको 36 करोड पनि हामीले दिनुपर्छ भन्ने सन्दर्भमा हामी कन्भिन्स छैनौँ भनेर हामीले असहमति पत्र डिबी बोर्डलाई पठाइसकेका हौँ।
मन्त्री मगरले आयोजनाको बाँकी कामहरू ठेकेदार कम्पनी स्वयंले नभई सहयोगी कम्पनी मार्फत भइरहेको र ती कम्पनी सरकारसँगको सिधा सम्पर्कमा रहेकाले बाँकी काम तिनै सहयोगी कम्पनी मार्फत गर्न सकिने दावी पनि गर्नुभयो। काठमाडौँवासीले मेलम्चीको पानी पर्खिरहेका बेला निर्माणको ठेक्का लिएको कम्पनी नै काम छाडेर भागेको खबर आएपछि समितिले त्यसबारे चासो राख्दै मन्त्रीलाई छलफलमा बोलाएको हो। काठमाडौँ तराई द्रुत मार्ग निर्माण प्रक्रियामा सरकार सम्झौता विपरीत गएको भन्दै खोकनावासी फेरि आन्दोलित भएका छन्। द्रुत मार्ग निर्माणका क्रममा ललितपुरको खोकना क्षेत्रका सांस्कृतिक संरचनामा क्षति पुर्याउन नहुने, स्थानीयलाई उचित मुआवजा वितरण गर्ने लगायतका विषयमा सरकारको लिखित सहमति भएको छ। तर डिपिआर तयार गर्ने क्रममा सरकार सम्झौता विपरीत गएको भन्दै खोकनावासी 7 महिनादेखि आन्दोलन गरिरहेका छन्। विकासका नाममा विनाश निम्त्याउन नपाइने भन्दै उनीहरू आज पनि माइतीघर मण्डलामा प्रदर्शनीमा उत्रिएका हुन्। नेपाली सेनाले निर्माण गर्ने भनिएको काठमाडौँ तराई द्रुत मार्गको डिपिआरको काम अन्तिम चरणमा पुगेको छ। उच्चस्तरीय शिक्षा आयोगले राष्ट्रिय शिक्षा सम्मेलन आजबाट सुरु गरेको छ। शिक्षा सम्बन्धी 8 विषयगत विषयवस्तुमा आधारित मस्यौदामाथि छलफल गर्ने र सङ्घीय संसदको हिउँदे अधिवेशनको अन्त्यसम्म शिक्षा सम्बन्धी ऐन बनाइसक्ने तयारी भइरहेको छ।
शिक्षा सम्बन्धी नीतिगत ऐन कानून नबन्दा तिनै तहको सरकारको काम कारबाहीमा समस्या देखिएको छ। तर ढिलै भए पनि शिक्षा सम्बन्धी कानून बनाउन उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले मस्यौदाको काम अघि बढाएको छ र बिहिबारबाट सातै प्रदेशका मुख्यमन्त्रीहरू सम्मिलित राष्ट्रिय सम्मेलनबाट मस्यौदालाई अन्तिम रूप दिने पहल अघि बढेको छ। सम्मेलनबाट 8 कमिटीमा वर्गीकृत गरी 8वटा शिक्षा सम्बन्धी विषयहरू समेटिनेछन्। मस्यौदा निर्माणको लागि 3447 जनशक्तिलाई विभिन्न ठाउँमा पठाई सुझाव सङ्कलन गर्न पठाइएको थियो।
सम्पूर्ण महानुभावहरूको सक्रिय सहभागिता रहने अपेक्षा गर्दछु। यहाँहरू समक्ष प्रस्तुत गरिएको मस्यौदा केवल मस्यौदा मात्र होइन। हालसम्म भएको छलफल एवं अन्तर्क्रियाको आधारमा यो सुरुवाती मस्यौदा तयार पारिएको, यो अन्तिम होइन। सम्मेलनमा यस सम्बन्धी व्यापक छलफल तथा अन्तर्क्रिया गरेर हरेक विषयमा साझा धारणा बनाएर देशको समग्र शिक्षाको रूपान्तरणको लागि एउटा खाका तयार बनाउन यहाँहरूको पृष्ठपोषण सुझाव ज्यादै महत्त्वपूर्ण हुने अपेक्षा गर्दछु।
प्रधानमन्त्री केपी ओलीले मस्यौदा संविधान र समय सापेक्ष बनाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले जनशक्ति प्रक्षेपण गर्न सकिने गरी शिक्षा नीति बनाउनु पर्नेमा जोड दिनुभएको छ।
हाम्रो आवश्यकता, हाम्रा लक्ष्यहरू र हाम्रा ती लक्ष्य पुरा गर्ने नीतिहरू, त्यसका निम्तिका कार्ययोजनाहरू कसरी तयार गरेर अगाडि बढ्न सक्छौँ, ती कुरालाई ध्यानमा राखेर यहाँहरूले बेहिचक निर्वाध छलफल गरेर निष्कर्षहरू निकाल्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउनु, विद्यालयमा टिकाउनु, गुणस्तरीय शिक्षा दिनु र दक्ष जनशक्तिको रूपमा उभ्याउनु प्रमुख चुनौती रहेको सरकारवालाहरूको सुझाव छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
विश्वकै उत्कृष्ट 10 मध्येको मर्स्याङदी नदीमा पछिल्लो समय जलयात्राको रौनक हराउँदै गएको छ। नदीमा निर्माण भएका विभिन्न जलविद्युत आयोजनाका कारण राफ्टिङ तथा कायाकिङ प्रभावित भएको हो।
लमजुङको मध्यभाग भएर बहने मर्स्याङदी नदी जलयात्राको लागि विश्वकै उत्कृष्ट मानिन्थ्यो। तर पछिल्लो समय उत्कृष्ट मर्स्याङदी नदीमा जलयात्राको लागि थोरै मात्र पर्यटकहरू आउने गर्दछन्। मर्स्याङदी नदीमा जलयात्रा साहसिक र निकै रोमाञ्चक भएको जलयात्रीहरूको अनुभव छ। मर्स्याङदी नदीमा जलयात्रा गर्दा चरम आनन्द मिल्ने जलयात्रीहरू बताउँछन्।
अब एडभेन्चरको मजा एक्सपिरियन्स चाहिँ कस्तो भने, अब हामी धेरै जान्नै आएपछि चाहिँ अलि मजा मजाको राम्रो राम्रो लाइनहरू खतरा खतराहरू हान्दाखेरि सर्लक्क राम्रो भएर आउँदा चाहिँ गरियो है भनिकन अलिक मजा लाग्छ। त्यो चाहिँ छुट्टै आफ्नो त्यो भित्रको आफ्नो फिलिङ रसहरू।
मर्स्याङदी नदीमा व्यावसायिक जलयात्रा लमजुङको भुलभुलेबाट सुरु भएर चितवनको नारायणगढ पुगेपछि टुङ्गिन्थ्यो। 7 दिनको जलयात्रा तनहुँको खैरेनी र लमजुङको उदिपुरमा जलविद्युत आयोजना बनेपछि यसको रौनकता हराउँदै गएको हो। विकास र समृद्धिको लागि जलविद्युत आयोजना निर्माण गरे पनि सरकारले व्यावसायिक जलयात्राको विकल्प खोज्नुपर्ने र्याफ्टिङ व्यवसायीको भनाइ छ।
फेरि अर्को ड्याम बन्दैछ भन्ने सुनिएको छ। फेरि त्यो ड्याम बन्यो भने यो एउटा इतिहास मात्रै रहनेछ र हामी चाहिँ यहाँ आएर खेल्ने, यो गेमहरू गराउने र यसमा जलयात्राको रूपमा जुन नेपाल संसारकै प्रसिद्ध नदीको रूपमा चिनिएको खोला अब कोल्याप्स हुँदैछ, सकिँदैछ।
पछिल्लो समय नदीमा बनेका जलविद्युत आयोजनाले जलयात्राको रौनक घटेपछि व्यावसायिक ह्रास आएको छ। हजारौं स्वदेशी तथा विदेशी पर्यटकहरूको आगमन हुने नेपालमा 85% पर्यटक साहसिक पर्यटनको लागि आउने अनुमान गरिएको छ। सरकारले साहसिक जलयात्राको लागि लमजुङको मर्स्याङदी जस्ता नदीहरू संरक्षणसँगै जलयात्रा प्रवर्धन गर्नुपर्ने सरोकारवालाहरूको भनाइ छ। Nepal association of rafting agents नाराका अनुसार नेपालमा र्याफ्टिङ 2027 सालदेखि सुरु भएर 2032 सालबाट व्यावसायिक रूप लिएको हो। 2032 सालबाट व्यावसायिक रूप पाएको हो। नेपालभित्र नै कुल पर्यटक मध्ये 15%ले र्याफ्टिङ जाने नाराको अनुभव छ। तर 2056 सालदेखि नेपाल सरकारले र्याफ्टिङका लागि अनुमति लिनुपर्ने प्रावधान हटाएपछि यसको लेखाजोखा पनि हराएको छ। दीर्घकालीन योजनाका साथ जलयात्रालाई व्यवस्थित र व्यावसायिक बनाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
हामी जनता समाचारमा छौं।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। काठमाडौँ किङ्सलाई हराउँदै भैरहवा ग्ल्याडिएटर्स राजधानीमा जारी एभरेस्ट प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको छ।
किर्तिपुर क्रिकेट मैदानमा भएको दोस्रो क्वालिफायरमा काठमाडौँ किङ्सलाई 6 विकेटले हराउँदै भैरहवा उपाधि नजिक पुगेको हो। काठमाडौँले दिएको 101 रनको लक्ष्य भैरहवाले 17 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। भैरहवाको जितमा नेदरल्यान्ड्सका रायन टेनको प्रदर्शन उत्कृष्ट रह्यो। उनले 45 रन बनाए। भारतीय खेलाडी रविन्द्र सिंहले 31 रनको योगदान गरे। कप्तान शरद भेस्वाकरले 6 रन बनाउँदा रोहित कुमार पौडेलले 10 रनमा not out रहे। काठमाडौँका लागि संसद शेखले 2 तथा प्रदीप साहुले 1 विकेट लिए पनि टिमलाई जित दिलाउन सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 101 रन बनायो। काठमाडौँका लागि सन्दीप रजालीले सर्वाधिक 27 रन बनाए। प्रदीप साहुले 25 र अमित श्रेष्ठले 13 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा भैरहवाका कुशल मल्लले 3 विकेट लिँदा मोहम्मद नाविदले 2 तथा शरद भेस्वाकर र अविनाश बोहराले समान 1-1 विकेट हात पारे। इलिमिनेटर खेलमा चितवन टाइगर्सलाई 4 विकेटले हराउँदै भैरहवा ग्ल्याडिएटर्स लिगको क्वालिफायरमा प्रवेश गरेको हो। यसअघि ललितपुरले क्वालिफायरमा काठमाडौँलाई नै हराउँदै उपाधि यात्राको नजिक पुगेको थियो। फाइनल खेल शनिबार हुनेछ।
ललितपुर जिल्ला किक बक्सिङ सङ्घको आयोजनामा दोस्रो गणेशमान सिंह स्मृति राष्ट्रिय खुला किक बक्सिङ प्रतियोगिता आजदेखि सुरु भएको छ। प्रतियोगिताको नेपाली कङ्ग्रेसका उपसभापति विजय कुमार गच्छदारले उद्घाटन गर्नुभयो। प्रतियोगिताको पुरुषमा 10 तथा महिलामा 2 गरी 12 स्पर्धामा 148 खेलाडीको सहभागिता रहेको छ। प्रत्येक तौल समूहमा पहिलो हुनेले 20,000, दोस्रोले 10,000 र तेस्रो हुनेले 5-5 हजार नगद पुरस्कार पाउनेछन्। टिमको शीर्ष 3 स्थान हात पार्नेले भने क्रमशः 50,000, 25,000 र 12,500 नगद पुरस्कार पाउनेछन्। उत्कृष्ट पुरुष महिला खेलाडीलाई जनही 15,000 नगदबाट पुरस्कृत गरिने ललितपुर जिल्ला किक बक्सिङ सङ्घले जनाएको छ।
समाचारको अन्त्यमा आजको डायरी।
नेकपाको स्थायी कमिटी बैठकमा केही सदस्यले नेतृत्वको बचाउ गरेका छन्। पार्टी कार्यालय धुम्बाराहीमा शनिबारदेखि जारी बैठकमा यसअघि बोल्ने अधिकांश सदस्यहरूले सरकार र पार्टी सञ्चालनको विषयलाई लिएर नेतृत्वको आलोचना गरेका थिए। तर आजको बैठकमा बोल्ने सदस्यले भने देश नयाँ संरचनामा अघि बढेको हुँदा नीति नियम निर्माणमा केही समय लागे पनि अब भने जनअपेक्षा अनुसार काम हुने स्पष्ट पारेका छन्। बैठक भोलि बिहान 8 बजे पुनः बस्नेछ। नेपाली काङ्ग्रेस महासमिति बैठकको बन्द सत्र सुरु भएको छ। मङ्सिर 29 गतेदेखि पुस 3 गतेसम्मका लागि भनेर बोलाइएको महासमिति बैठकमा विवाद भएपछि 2 दिनका लागि लम्बाइएको थियो। योगम्बर पार्टी प्यालेसमा उद्घाटन गरिएको बैठक लम्बिने भएपछि पार्टी कार्यालय सानेबाबमा सारिएको छ। बिहान 8 बजेका लागि बोलाइएको बन्द सत्र विधानमाथि सहमति जुट्न नसक्दा साँझ 4:30 बजेपछि मात्र सुरु भएको हो। बैठक अघि काङ्ग्रेस नेतृत्वबीच विधान र पदाधिकारीमा सहमति जुटेको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोलिमर नोट काण्डमा पूर्व गभर्नर तिलक रावलसहित 3 जनालाई भ्रष्टाचार मुद्दामा दायर गरेको छ। अख्तियारले तिनैजना विरुद्ध जनही 91,09,889 रुपैयाँ 58 पैसा बिगो माग दावी गरेको छ। दावीसहित विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। रावलसहित अख्तियारले तत्कालीन नोट विभाग प्रमुख उपेन्द्र केसरी पौडेल र मे फ्लावर लिमिटेडका स्थानीय प्रतिनिधि हिमालय बहादुर पाण्डे विरुद्ध अदालतमा मुद्दा दायर गरेको हो। काठमाडौँ किङ्सलाई हराउँदै भैरहवा ग्ल्याडिएटर्स राजधानीमा जारी एभरेस्ट प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर क्रिकेट मैदानमा भएको दोस्रो क्वालिफायरमा काठमाडौँ किङ्सलाई 6 विकेटले हराउँदै भैरहवा उपाधि नजिक पुगेको हो। जितसँगै शरद भेस्वाकरको कप्तानीमा रहेको भैरहवा फाइनलमा उपाधिका लागि ललितपुरसँग खेल्ने भएको छ। फाइनल खेल आगामी शनिबार हुनेछ।
अफगानिस्तानको उत्तरी प्रान्त बागलानमा तालिबान लडाकुको आक्रमणबाट दुईजना प्रहरी अधिकारीको मृत्यु भएको छ। विद्रोहीले उनीहरू चढेको मोटरमा घेरा हाली आक्रमण गरेका थिए। जमानखिल भन्ने स्थानमा भएको आक्रमणबाट प्रहरीका धेरैवटा सवारी साधनमा समेत क्षति पुगेको छ। प्रहरीको जवाफी फायरिङबाट विद्रोही लडाकुहरू पनि मारिएको र घाइते भएको प्रहरीले जनाएको छ। आक्रमणको तालिबान लडाकु समूहले जिम्मेवारी लिएको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।